तनावका कुराकानी गर्छु म आज। तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने केही तरिकाहरू म तपाईँहरूलाई सिकाउने छु है। मान्छेलाई अहिले सबैलाई के छ? तनाव छ। तनाव विभिन्न कारणले हुन्छ, यही कारणले भन्ने हुँदैन, त्यो सोचाइमा भर पर्ने कुराहरू हो। तपाईँले कसरी सोच्नु भएर त्यसलाई बडीले कसरी बाहिर निकालिरहेछ भन्ने कुरामा भर पर्छ। मनका कुराहरू सबैले गर्छन्, मन सबैसँग हुन्छ, तर मन ठ्याक्कै मनले मन खाने मान्छेहरू पाउन सकिँदो रहेन रहेछ। मनले मनलाई के गर्छ? आकर्षण गर्छ। त्यो राम्रो मनले राम्रै मान्छे आकर्षण गर्छ, नराम्रो मनले नराम्रो के गर्छ? त्यसले आकर्षण गर्छ। त्यही भएर चोरको सङ्गत चोर हुन्छ अरे हजुर, होइन त? फटाको सङ्गत फटा हुन्छ अरे, चुरोट खानेको सङ्गत चुरोट खाने हुन्छ अरे, रक्सी खानेको सङ्गत रक्सी खानेको हुन्छ अरे। त्यो ठ्याक्कै मनले चिनिसकेका हुन्छ अरे। मनबाटै सुन, भित्रैदेखि मनबाटै आयो भने दुनियाँमा रोक्ने मान्छे कोही हुँदो रहेछ हजुर। त्यही भएर त्यो मनलाई चिन्नुपर्छ अरे। भले कोहीले 70 वर्षमा गएपछि मनलाई चिन्दो रहेछन्, कोहीले 20 वर्षमा मनलाई चिन्दो रहेछन्, कोही 50 वर्ष भएपछि, कोहीले नाति नातिना भएपछि मनलाई चिन्नु हुँदो रहेछ। भले यो मन चिन्न बडो गाह्रो छ, धेरै गाह्रो छ। सामान्य कुराहरू हुन्, तर त्यो जसले मनलाई नियन्त्रण गर्न सक्छ दुनियाँमा त्यो सफल मान्छे भएको छ। आज कति मान्छेको मनको बत्ती निभेर कति मान्छेहरूले के खोजेका छन् थाहा छ? डोरी खोजेका छन् कि कसो विष खोजेका छन्, भिरबाट हम्फालेका छन्, छोडेका छन्, अर्को बिहा गरेका छन्, ठाउँसारी गरेका छन्, को के गरेका छ हेर्नुहोस् त। जुन दिनदेखि तपाईँ हाम्रो मनको दियो बल्दैन या मन राम्रो हुन्न, त्यो दिनदेखि हामीसँग निराशाले घर गर्छ। त्यही भएर हामी जहाँ जहाँ पदाधिकारी छौँ, जहाँ जहाँ हामी तपाईँहरू बसेका छौँ, हाम्रो मन चाहिँ राम्रो बनाउनु पर्छ। अरे मन राम्रा हुने मान्छेहरू संसारमा सधैँ राम्रा हुन्छ, तपाईँलाई थाहा छ? अब हाम्रो मन चाहिँ कस्तो छ त? यहाँ धेरै मान्छे हुनुहुन्छ, हामी सबै एउटै प्रकारका छौँ? छैनौँ। एउटैको अनुहार मिल्छ? मिल्दैन। एउटैको स्वभाव छ? मिल्दैन। हामी फरक फरक छौँ, तर पनि हाम्रो मनलाई चाहिँ हामीले कसरी लिगिराखेका छौँ, हाम्रो मन कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्छौँ। हामीलाई समस्या के भयो भने हाम्रो खोपडीको बत्ती नबले पछाडि समस्या हो है। त्यही भएर तपाईँले काहीँ सुन्नुभयो होला, यो मन पनि अफ र अन हुन्छ अरे हजुर है। मन अन गरेर मनन गऱ्यो भने सबै कुरा राम्रो हुन्छ अरे, मन अफ गरेर मुड अफ गऱ्यो भने सबै बेकार हुन्छ। त्यही भएर हामीलाई मन अफ गर्ने छुट छैन है, मन अफ गर्ने छुट छैन। हामीले मन अन गर्नुपर्छ। मन अन गर्यो भने मनन हुन्छ, मनन गर्नु भने सबै कुरा सम्भव हुन्छ, सकिन्छ। जुन दिन मन अफ गरेर हामी मुड अफ हुन्छौँ, मुड अफ भयो भने गर्न सक्ने काम पनि हामीले गर्न सक्दैनौँ। त्यही भएर आदरणीय यहाँ दिग्गज व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई अरूलाई भन्न काम लाग्छ, तपाईँ आफै ज्ञानी पनि हुनुहुन्छ होइन। हामी अरूलाई सिकाउँदाखेरि हामीले चाहिँ के गरिराखेका छौँ भन्ने हिसाबले चाहिँ याद गर्नुपर्छ। त्यही भएर पनि हामी भन्नलाई जति पनि भन्छौँ, राम्रो कुराहरू गर्छौँ, एक्चुअली व्यवहारमा लागू गरेका छ कि छैनौँ है। हामीलाई आदर्शका कुरा गर्न सजिलो लाग्छ, उपदेश दिन सजिलो लाग्छ, तर व्यक्तिगत रूपमा त्यसलाई प्र्याक्टिकल गर्नु भएको छ कि भएको छैन, यसले चाहिँ म्याटर गर्ने भएर एउटा सामान्य एउटा यो फोटो चाहिँ मैले देखाइदिएको हो। हामीले चाहिँ के गरौँ, अरूले भन्दा नयाँ तरिकाबाट सोच्ने बानीको विकास गरौँ है। हामीले के सिकाइरहेका छौँ त, हामी जो अगुवा छौँ, अगुवाले कसरी त्यसलाई चाहिँ सिकाइरहेको छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। अब यो तपाईँले काहीँ देख्नुभयो होला, कति कुराहरू हामीले यो सुत्दाखेरि नाकको डाँडी मोबाइलले धेरै पटक भाँच्या होला होइन। यसरी ठाडो पराएर सुत्दाखेरि कहिलेकाहीँ के हुन्छ, त्यो हात गलेर मोबाइल चाहिँ नाकको डाँडीमा टक्रकै लाग्छ। अझ नामो लाग भयो भने त त्यो हान्दा हान्दै थेप्चे भइसकेको हुन्छ होइन। अब हाम्रो ह्याबिट के छ भनेर यसो छलफल गराएको मैले, किनकि हामी यहाँ क्षमताको कुराकानी गरिराखेका छौँ है। यस्ता तालिम धेरै आउँछन्, सिक्नु भएको छ होला। जुन दिन तपाईँले तालिम सिकेर यो कुरा मनन गर्नुभयो र व्यवहारमा लागू गर्नुभयो भने त्यसलाई मात्रै सिकाइ उपलब्धि भनिन्छ होइन। भने यो वर्ष तालिम हुन्छ, अर्को वर्ष तालिम हुन्छ, उस्ताको उस्तै हुन्छ। तर तपाईँले मनमा जुन कुराले लागेको छ त्यो चाहिँ व्यवहारमा चाहिँ के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने छ। अब यस्तो यस्तो बेला आइसकेको छ, यहाँ कसैले कसैको कुरा सुन्नेवाला छैन, कसैको कुरा कसैले गर्नेवाला छैन। हेर्नुहोस् त, अब पहिला पहिला मान्छेले मोबाइल चलाउँथे, अब मोबाइलले चलाउँछ मान्छे है, नती बाँध्दैछ। यो तपाईँ हाम्रा पनि यस्तै पीडा छ, हाम्रा बच्चाहरूको नानीहरूको पनि यस्तै पीडा छ।
सबै कुरा चाहिँ के छ, हामीलाई मोबाइलले चलाइरहेको छ। हामी पनि यो कुरामा चाहिँ अवेरनेस हुनुपर्छ। अब हामी समुदायमाबाटै यो चाहिँ के छ, सचेतना चाहिँ बाँड्नुपर्छ भनेर चाहिँ यो सामान्य मैले फोटोहरू देखाएको। अब सबैतिर के छ, तपाईँ जहाँ जानुभए पनि म फोनमै व्यस्त देखिन्छ। घरमा किन नहोस्, ससुरालीमा, माइत मामिला आउने बित्तिकै के छ, वाइफाईको पासपोर्ट चाहिँ कति रे ससुराबा, कति रे सासुआमा, या दाई भिनाजु के के हो, सन्चो बिसन्चो, सुगर भएको थियो कति घट्यो भन्दैनन्, प्रेसरको औषधि खानुभयो भन्दैनन्, होइन तपाईँलाई कस्तो छ पनि भन्दैनन्। आउने बित्तिकै कहाँ छ स्क्यान गर्ने कुरो ल्याउ, पानी खान पाएको छैन, जुत्ता खोल्न पाएको छैन। यस जमाना यस्तो अवस्था पुगेको छ। हामी सचेत हुन आवश्यक चाहिँ छ है, होइन भने सबैले के गर्छन्, यसै गरी प्रयोग गर्छन्। अब क्या दामी सन्देश छ हेर्नुहोस् त, no helmet no problem but please use condom भनेर ल्यायो भनेर चाहिँ क्या, यो हेलमेट नलाएर केही छैन, कुन सूचना दिने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। यो मान्छेलाई टाउकोमा लाउने हेलमेट चाहिँ खाँचो हो त होइन भनेको हामीले दिने सूचना, म यसो मैले फेसबुकमा देखेर तानेर ल्याएको, हामीले के दिने हो त, के आवश्यक हो त है, के महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, महसुस गर्नुपर्छ। यस्तो बानी छ हाम्रो अहिले पनि चलन है। हामीले यसरी समाज कहिले समृद्धि जान्छ होइन, हाम्रो चाहिँ टोल कहिले विकास हुन्छ, पानी परेको बेला छाता ओढाएर बोटमा पानी हाल्नु परेछ होइन, योभन्दा होइन विडम्बनाहरू केही पनि हुँदैन। त्यही भएर हामी सचेत नागरिकहरूले के गर्नुपर्छ, विवेक र बुद्धि पुऱ्याएर अगाडि बढ्नुपर्छ भन्ने छ। यहाँ कताबाट हेर्ने भन्दा एङ्गल पत्ता लगाउनुपर्छ, तपाईँ को भएर हेर्ने भनेर एङ्गल पत्ता लगाउनुपर्छ। तपाईँ आफू को हो भन्ने कुराको जहिले पनि महसुसी हुनुपर्छ। तपाईँ बुवा होला, श्रीमती होला, कसैको चाहिँ संस्थाको अध्यक्ष होला, पदाधिकारी हुनुहुन्छ, तपाईँ को हो त त्यो एङ्गलबाट हेर्ने काम चाहिँ गर्नुपर्छ। किनकि सासूको एङ्गलबाट बुहारीले हेरेन भने समस्या हुन्छ, टोल विकास समितिको अध्यक्षको एङ्गलबाट अरू उपभोक्ताले हेरेन भने समस्या पर्छ। हामी कुन एङ्गलबाट बसेर हेर्ने भन्ने कुराको चाहिँ के हुन्छ, फरक पर्छ। अब यो के देखाएको छ भन्ने कुरा हो, मान्छे फरक फरक देख्छ। तपाईँले कति देख्नु भएको छ यहाँ, तिनवटा कि चारवटा? कसरी हेर्ने भन्ने कुरा हो, त्यो सोचाइमा भर पर्छ है, तपाईँको चाहिँ विचारमा भर पर्छ। तपाईँले कहाँबाट हेर्नु भएको छ, तपाईँ के भनेर हेर्नुभयो होइन, एमाले भनेर हेर्नुभयो कि काङ्ग्रेस भनेर हेर्नुभयो कि रासपा भनेर हेर्नुभयो कि त्यसपछि अर्को के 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 भनेर हेर्नुभयो, त्यो चाहिँ ठाउँ एङ्गल भन्छ क्या। हामी त्यो एङ्गलबाट हेर्नु हुँदैन, हामी त आम नागरिकबाट है, हामी आम सचेत नागरिकको एङ्गलबाट हेर्नुपर्छ। यो चाहिँ हेराइको कुराहरू रहन्छ। त्यही भएर जसलाई तस्तै भन्छ नि, त्यत्रो कार रोकेर भित्तामा पिसा फेर्ने हो त, अनि आएर कुकुरले पिसा फेर्दैन त गाडीमा, फेर्छ कि फेर्दैन? यत्रो गाडी हुनेले गएर चाहिँ यसो चाहिँ शौचालयमा गएर त पिसा फेर्न सक्छ होला। त्यही भएर जस्तालाई तस्तै भन्छन्। त्यही भएर हामीले के गर्यौँ, तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कसैले भन्योस् नभन्योस्, देख्योस् नदेख्योस्, तपाईँको घर अगाडि एउटा चाउचाउको खोल तपाईँले पाउनुभयो र डस्टबिनमा हाल्नुभयो भने कसैले thank नभन्ला, तर कसैले तपाईँलाई त्यसको याद गरिराखेको छ है। तपाईँले बाटामा हिँड्दा हिँड्दै रोडमा बिचको यत्रो ढुङ्गो थियो, त्यो ढुङ्गोमा कति लड्थे होला, बच्चाहरू त्यहाँ ठोकिन्थे होला, स्कुटर पनि लड्थ्यो होला, तपाईँले त्यो ढुङ्गालाई यता अलि ओरा राखिदिनु भयो। कसैले धन्यवाद नभनोस्, तर तपाईँलाई त्यो राम्रो गर्नुभएको छ भने राम्रो हुनेवाला छ। तर हामीले के गऱ्यौँ भन्ने कुरा हो। आजको दिनसम्म हामीले कस्तो व्यवहार गऱ्यौँ, आजको दिनसम्म कसलाई के गऱ्यौँ भन्ने हिसाबले हामीले हेर्नुपर्छ भन्ने हो। अब समस्यालाई अवसरमा बदल्नुपर्छ भन्ने एउटा यो चाहिँ तपाईँलाई सिसा कलमको एक्जाम्पल छ, हेर्नुहोस् त, बिचमा भाँचेको छ, भाँचे पनि काम लाग्दो रहेछ होइन त। हामी पनि कहिलेकाहीँ मन भाँचेर हाम्रो कति कुराहरू चाहिँ धेरै समस्या भएर अब जिरोमा पुगेर अब म केही गर्न सक्दिनँ कि भनेर उठेको मान्छे हो नि हामी है, अब त ल खत्तमै भयो क्या हो भन्ने। त्यही भएर जहिले पनि समस्यालाई कहिले पनि समस्याको रूपमा नलिनुहोस्, त्यो समाधान हुन्छ नै। हामीले कुन एङ्गलबाट हेऱ्यौँ, अहिले भनेको समस्यामुखी एङ्गलबाट हेऱ्यौँ कि समाधानमुखी एङ्गलबाट हेऱ्यौँ, हरेक समस्याको समाधान छ। अरे रात नआइकन बिहानको सुन्दर उज्यालो कहिले आउँदैन, दुःख नभइकन सुख कहिले हुँदैन। अहिले सुख गर्नुभयो मान्नुभयो भने दुःख अवश्य छ, अहिले दुःख गर्नुभयो भने जिन्दगीमा एक दिन सुख अवश्य छ। तपाईँले के गर्नुभयो भन्ने हिसाबले अलिकति तपाईँलाई जानकारी गराएको। जसलाई ज्ञान छ उसमा घमण्ड हुँदैन, जसमा घमण्ड छ उसमा ज्ञान हुँदैन। जो घमण्डी छ तपाईँले विचार गर्नु पर्यो, त्यसमा ज्ञान छैन। अब रिसाउने, झर्किने, उसलाई के गर्ने अनेक चाहिँ गर्नु भएन, त्यो हामीले बुझ्नु पर्यो उसले के सिकिराखेको छ, उसको व्यवहार के छ भन्ने हिसाबले हामीले लिनुपर्छ।
अब कसले के बताउँछ भनेर मैले थोरै चाहिँ यहाँ बताएँ। बोलीले बताउँछ संस्कार कस्तो छ भनेर, हेराइले बताउँछ नियत कस्तो छ भनेर, बसाइले बताउँछ धैर्यता कस्तो छ भनेर, सङ्गतले बताउँछ स्वभाव कस्तो छ भनेर, लेनदेनले बताउँछ व्यवहार कस्तो छ भनेर, कर्मले बताउँछ भाग्य कस्तो छ भनेर, व्यवहारले बताउँछ मान्छे कस्तो छ भनेर। यति कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यति कुरा हामीमै राख्नुपर्छ। हामीले हरेक व्यवहार गर्दा यति कुराहरू अपनायौँ भने समाजको कहिले पनि हामी नराम्रो मान्छे भएर बाँच्नु पर्दैन। समाजको यो त कस्तो नराम्रो, यो त कस्तो खत्तम भएछ भनेर भन्नु पर्दैन। अरे हामीले के लिएर जान्छौँ र यसो विचार गर्नुहोस् त। हामीले छोड्ने भनेको काम हो, कर्म हो। तपाईँहरूले अवसर पाउनु भएको छ, अध्यक्ष हुनुहुन्छ, सदस्य, सचिव हुनुहुन्छ, यो बेलामा तपाईँले राम्रो काम गर्नु भएन र राम्रो काम लेख्ने गरी गर्नु भएन भने तपाईँलाई सम्झनेवाला कसैले छैन। घमण्ड नगरौँ भन्ने एउटा छ। घमण्ड के का लागि हजुर? जति कमाए पनि खाने भातै हो, काट्ने रातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। के को लोभ, के को यहाँ चाहिँ म ठुलो, त ठुलो, म यो मान्छे, त यो मान्छे भन्नु केही पनि छैन। आखिर अन्ततोगत तपाईँ हाम्रो भेट हुने ठाउँ घाटमै हो। होला अहिले कसैको 10 तले घर होला, कसैको गाडी होला, कसैसँग अर्बौँ रुपियाँ होला, त्यसले केही म्याटर गर्दैन। तर जति दिनसम्म हामी यो पाठमा रहन्छौँ, यो पदाधिकारीमा रहन्छौँ, नकारात्मक भएर होइन, सकारात्मक बनाउन है, सकारात्मक सोचौँ न है। भएको कुरालाई भएको भनौँ। है, मेयर साहबले भन्नुभयो अरे शिक्षा निःशुल्क छ, हामीले भन्यौँ कि भनेनौँ? हेर्नुहोस् त, भएको कुरा हामी भन्न सक्दैनौँ, किनकि भन्यो भने ऊ ठुलो हुन्छ भन्ने, यहाँको ऊ राम्रो हुन्छ, उसलाई मन पराउँछ भन्ने खाले हामीसँग त्यो घमण्ड छ, त्यो रिस छ, त्यो संवेग छ, त्यो भावना छ है। त्यसले चाहिँ कुनै पनि के गर्छ, राम्रो चाहिँ हुँदैन। अरे राम्रो छ भने उहाँले राम्रो लुगा लगाएर आउनु भएको छ भने आज कस्तो राम्रो लुगा लगाएर त भनिदिउँ, देखिया कुरो भनिदिउँ र नदेखिया कुरो नराम्रो छ भने खबरदारी काम गरौँ। यो चाहिँ के हो, तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ भन्ने हो। त्यही भएर अब खुसीको सूत्रहरू तपाईँले चाहिँ केही खुसी त कहाँ पाइन्छ भन्ने कुराहरू होइन, कसरी ग्रहण गरेको छ भन्ने हिसाबले हो। तर पनि के छ भने चार पाँचवटा कुरा चाहिँ के छ, तपाईँ खुसी हुनको लागि, राम्रो बन्नको लागि चाहिँ तपाईँले गर्नुपर्ने केही कुराहरू कारण चाहिँ के छ, सधैँ व्यस्त रहने, इमान्दार सोच राख्ने, अर्काको भलो चिताउने, जो मानिस स्वस्थ रहन्छ ऊ पनि खुसी हुन्छ। यथार्थमा दुःख सुख मानिसको आफ्नो अनुभूतिजन्य अवस्था चाहिँ हो है। यो कुरो भयो भने के हुन्छ, तपाईँलाई सजिलो हुन्छ। लास्टमा के थियो, सङ्गतको परिणाम भनेको थियो, त्यो रावणको कुरा मैले यहाँ जोडेको छु। मैले स्वर्गसम्म जाने भर्याङ बनाउला भन्ने सोचेको थिएँ, तर पछि गरौँला भन्दा भन्दै आज मृत्युको मुखमा पुगेँ भनेर रावणले भनेका थिए। तपाईँ समितिको पदाधिकारीमा हुनुहुन्छ, ए यस्तो गरौँला गरौँला भन्दा भन्दै त्यो समितिको म्याद सकिसकेको होइन, अर्को चाहिँ निर्वाचन हुने अवस्था आइसकेको अवस्था नहोस्। तपाईँहरू भोलि नभन्नुहोस्, आजैदेखि है, अहिलेदेखि नै के गर्नुपर्ने हो, तपाईँको भूमिका के छ, यसमा लाग्नुभयो भने सजिलो हुन्छ भन्ने राख्दै अब अलिकति बाँकी छ, कस्तो भइराखेको छ भन्नुहोस् त। ठिक छ? ठिक छ भने ताली पड्काइदिनु नि त है। ठिक छ भने अलि हतार हतार छ यहाँ धेरै, यहाँ वेटमा तपाईँलाई पनि बेलुका ढिलो हुन्छ। एउटा आन्तरिक हुन्छ, एउटा बाह्य हुन्छ। एउटा आफ्नै कारणले पनि तनाव हुन्छ है, अर्को चाहिँ के छ, अरूको कारणले भने के हो, सोसाइटीको, समाजको, राजनीतिक या चाहिँ सङ्घ संस्था छिमेकीका कारणले, आफन्त, इष्टमित्र, के के को कारणले एउटा बाह्य हुन्छ, एउटा के हुन्छ, आन्तरिक हुन्छ। आन्तरिक कारणले पनि मान्छेलाई तनाव के गर्छ, सिर्जना गर्छ भने बाह्य कारणले पनि तनाव चाहिँ के गर्छ, मान्छेलाई बनाउने काम गर्छ। अब तनाव भनेर चाहिँ के भनेदेखि यो मनमा चाहिँ अप्ठ्यारो अवस्था हुँदाखेरि शरीरमा देखाउने प्रतिक्रिया हो। जब तपाईँलाई मनमा चाहिँ के हुन्छ, गाह्रो हुन्छ, अरूको व्यवहारले, अरूको कुराले, अरूको सङ्गतले, त्यो व्यवहारले गर्दा चाहिँ तपाईँको व्यवहारमा देखिने प्रभाव चाहिँ के हो, तनाव चाहिँ हो है। तनाव चाहिँ के हुन्छ, बडीमा देखिन्छ। तनाव भयो भने मनमा त यसै देखिन्छ, तर पनि हाम्रो बडीहरू छ नि शरीरमा, यसमा पनि तनाव चाहिँ देखिन्छ। त्यही भएर हाम्रो यो तनाव भएको बेलामा चाहिँ हाम्रो कि बडीहरू टाइट हुन्छ है। हाम्रा चाहिँ यो चाहिँ शरीरहरू चाहिँ के गरेका हुन्छ, टाइट गरेका हुन्छ। त्यही भएर रिल्याक्स हुनुपर्छ भन्छ नि। तनाव भएर मान्छेले भन्ने कुरा के गर्छ भनेदेखि मन भतभत पोल्छ भन्छन्, कस्तो मन भतभत पोल्यो भन्छन् नि होइन। त्यसो के भन्छ, टाउको तातियो, टाउको दुख्यो भन्छ, चक्कर लाग्यो भन्छ। त्यसपछि कस्तो आत्मा रोयो भन्छ नि, कस्तो आत्मा रोएर आइराखेको छ भन्छ। त्यसपछि के दिक्क लाग्ने होइन, केही गर्ने मन लागेको छैन भन्छ। त्यसपछि के गर्छ, नरमाइलो लाग्ने, जिउ सिरिङ्ग सिरिङ्ग हुने, मन भारी हुने, अनि शरीरमा शक्ति नभए हुने, केही गर्न सक्दिनँ, खाना पनि खान्छु होइन, बोक्सी लगाइदिए हो कि के लगाइदिए हो, केही गर्न सक्दिनँ भन्ने हिसाबले मान्छेले भनिरहेको हुन्छ। अनि हात खुट्टा छुटेको जस्तो भनेको के हो, एकदम त्यो करकरी खाने है। यो चाहिँ के हुन्छ, बडीमा देखिन्छ क्या, शरीर मनमा त देखिन्छ, यसले शरीरमा पनि के गरिरहेको हुन्छ, सिम्टम चाहिँ देखाइरहेको हुन्छ। त्यसपछि विरक्त लाग्ने हुन्छ, अनि मुटु झस्किने, मन चिसो हुने, जिउ भारी हुने, जिउ गल्ने, त्यसपछि गएर आएर जिउ झन्किने, छाती पोलेको जस्तो हुने, छाती थिचेको जस्तो हुने र मुटुमा के अड्क्या जस्तो या मुटु धड्केको जस्तो, मुटु छिटो छिटो चाहिँ के फुट्ला जस्तो, भट्याक भट्याक होला जस्तो, यो चाहिँ के गर्छ, सिम्टम देखाउने हो। यो चाहिँ मनमा असर गर्छ। यसले कहाँ देखाउँछ, शरीरमा देखाउँछ क्या, व्यवहारमा देखाउँछ। कति मान्छे अहिले धामी झाँक्री बाटोमा गइरहेको हुन्छ क्या, जति उपचार गरे पनि बिसो हुँदैन, जति एमआरआई गरी रोग देख्दैन, सिटी स्क्यान गरे पनि देख्दैन, तर के गर्दैन, उसलाई चाहिँ यो मनको समस्या छ क्या। तपाईँ हाम्रो अहिले टोलमा गयो भने धेरै जसो के छ, यही समस्या बढी छ। अझै बालबालिकाको बढी समस्या देखेको छु मैले, धादिङको धेरै मैले बालबालिका हेरेँ, बालबालिकाहरूमा मेन्टल हेल्थको प्रब्लम भइसकेको छ। उसलाई एकदम दबाबमा राखेको छ, प्रेसरमा राखेको छ, बाहिर निस्किन दिएको छैन, जालास भनेको छ, बोल्लास भनेको छ होइन, घरबाटै के छ, एकदम चाहिँ असजिलो अवस्था छ। यसले गर्दा उसले के गर्छ, चुरोट खान सिक्ने, लागु पदार्थ प्रयोग गर्ने, घरमा झगडा गर्ने, समुदायको मान्छे बटुल्ने, नराम्रा कुराहरू चाहिँ के गरिरहेको हुन्छ, उसले गरिरहेको हुन्छ। यो चाहिँ के छ, उसको व्यवहारमा समस्या छ भनेदेखि मनमा समस्या भएर हो क्या। हामीले त्यो कुरो बुझेनौँ, हामीले के गर्यौँ, उसलाई हामीले खुवाउने पिलाउने सरसफाइको कुराकानी गऱ्यौँ, तर अर्को मानसिक पाटोको हिसाबले हामीले कुराकानी गरिराखेका छैनौँ। यो सिम्टम चाहिँ के गर्छ, बालबालिकामा देखिन्छ है। यो चक्र हुन्छ, यो चक्रले के गर्छ, सबैलाई असर गरिराखेको छ। एउटा के हुन्छ, अप्ठ्यारो अवस्था हुन्छ, त्यो जहिले पनि हुन्छ जीवनमा, जहिले जसको जीवनमा पनि यो अप्ठ्यारो अवस्था आउँछ है। अप्ठ्यारो अवस्था आएपछि के हुन्छ, तनाव हुन्छ। तनाव भएपछि के हुन्छ, हेर्नुहोस् त, मनमा समस्या हुँदो रहेछ, निन्द्रामा समस्या हुँदो रहेछ, त्यसपछि के गर्ने, जाँगर नचल्ने, काम गर्न मन नलाग्ने हुँदो रहेछ। त्यसपछि के हुँदो रहेछ, सामाजिक सम्बन्धहरू बनाउन गाह्रो हुने अवस्था हुँदो रहेछ। यो चाहिँ चक्र हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ बालबालिका भनेको नमान्ने या हामीलाई रिस उठ्ने, हाम्रो भावनाहरूमा के हुने, दुःख लाग्ने, कहिलेकाहीँ मर्न मन लाग्ने, एक्लै बस्न मन लाग्ने होइन, कोही बोल्यो कि झिझर लाग्ने, काहीँ रमाइलोमा जान मन नलाग्ने होइन, एकदम चाहिँ के गर्ने, आवेगमा आइहाल्ने, कसैको कुराहरू स्वीकार गर्नै नसक्ने, मै जान्ने मै ठुलो, समुदायमा पनि एकदम भाँडा कुरा के भन्छ, भाँड्ने कुराहरू गर्ने के, ए यो नभए हुँदै हुँदैन, यो चाहिन्छ, यस्तो पो हुनुपर्छ, आफ्नै कुराहरू के गर्छ उसले वकालत गरिरहेको हुन्छ। यो चाहिँ मनको समस्या हो, हामीले बुझ्नुपर्ने कुराहरू। यसले के गर्छ, सबैभन्दा पहिला चाहिँ मनको समस्या भनेको निन्द्रामा देखिन्छ। के निदाउन गाह्रो हुन्छ, के एक निन्द्राबाट बिम्जिएपछि निदाउन गाह्रो हुन्छ, दुइटा त्यो चाहिँ याद गर्नुपर्छ। अनि के हुन्छ, एक्लै बस्न मन लाग्ने, खान मन नलाग्ने, दिक्क लाग्ने, काममा जाँगर नआउने, सकारात्मक सोच्न नसक्ने, मनमा धेरै कुराहरू खेल्ने भनेको नराम्रा कुराहरू खेल्ने। कोही काठमाडौँ गएको छ भने गाडी पल्टिने पो हो कि होइन, चाहिँ सुत्दा बेलुका चाहिँ सुत्दाखेरि चाहिँ सुत्या छ, बिहान उठ्दा मर्ने पो हो कि, निसासिन्छ कि होइन, सुत्दाखेरि पनि झ्यालको ढोकाहरू यसो हेर्ने, प्वाल छ कि छैन, हावा आउँछ कि आउँदैन, एकदम अत्यास लाग्ने हुन्छ क्या। अनि के हुन्छ, हाम्रो श्वासको गति चाहिँ एकदम छिटो चल्छ। अनि हामीलाई के हुन्छ, अनि आँखाहरू चाहिँ एकदम चाहिँ के गर्छ, चक्कर लागे जस्तो हुन्छ। यो चाहिँ तनावको कारणले हो, मनको समस्याको कारणले हो। यो कुरामा हामीले के गर्नुपर्छ, अहिलेदेखि नै वकालत चाहिँ गर्नुपर्छ। यो अहिले मैले भनेको आन्तरिक र बाह्यको कारणले देखिन्छ। यसले के के लक्षण देखाउँछ भने एउटा मुख सुक्खा हुने हुन्छ है, तनाव बढी हुनेहरूको छाला बढी बिग्रिन्छ। त्यही भएर अहिले हामीले बढीको कुराकानी गरेका छौँ है। जो तनाव भयो भने के हुन्छ, कतिको तपाईँको अनुहार हेर्नुहोस् त, तनाव भयो भने कालो देखिन्छ, आँखा मुनि एकदम ड्रागहरू देखिने होइन, आँखा ननिदाएको जस्तो देखिने, एकदम के छ फ्रेस नभएको देखिन्छ। त्यसपछि के हुन्छ, हात खुट्टा चिसो हुन्छ है, हात खुट्टा कहिले तात्दैन नि, हामी के भन्छौँ, पूर्व लायो भन्छौँ, कसैको केही लगाइदियो भन्छौँ है। त्यो चाहिँ के छ, उसको मनमा चाहिँ गाह्रो भइराखेको छ क्या। काम गऱ्यो भने पनि पसिना आउँछ, तर काम नगरिकन बस्यो भने पनि पसिना आउँछ नि। तनाव भयो भने छिटमै एकदम ताते जस्तो हुन्छ, सर्लक्क पसिना आउँछ, अलिकति चिसो हुन्छ क्या है। यो चाहिँ मनलाई गाह्रो भएको हो है। मनलाई गाह्रो भएको चाहिँ हामीले त्यसलाई मलाई गाह्रो भएको छ कि भएको छैन भनेर हामीले के कुराहरू लियौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि पसिना आइरहने, अनि छिटो छिटो श्वास फेर्ने, मुटु ढुकढुक हुने, यो समस्या देखिन्छ। अनि मांसपेशीहरू एकदम चाहिँ शिथिल हुने भनेको यो करकर खाने, यो तिघ्राहरू, खुट्टाहरू, जो मासुको भाग छ नि हाम्रो बढी उ भएको, त्यसले एकदम करकर लुसिया जस्तो हुने है। अनि हामी चाहिँ के यो कहिले यो पातो दुख्या भन्छौँ, कहिले यतापट्टि सर्ने, एकदम सर्दै जान्छ। अनि हामीलाई विश्वास के छ भने झाँक्री भाटा गइसकेपछि ठिक हुन्छ भन्ने छ। अनि गयो, अनि यता दुखिरहेको थियो भने अनि अलि दुई दिनपछि अन्त्य दुख्छ क्या।
है। यो चाहिँ के छ भने मनको समस्या हो। यो मनको समस्याको बारेमा हामीले काहीँ पनि बुझाउन सकेनौँ के। हामीलाई आँखामा केही पर्यो भनेदेखि हामी के गर्छौँ? हामी आँखामा अरूलाई हेर्न लगाउँछौँ, आँखा छ र आँखा दुख्छ, बिजाउँछ है। अनि केही लागेन भने हामी चेक गर्न जान्छौँ। हाम्रो मन पनि छ, मन दुख्छ है, मनलाई गाह्रो हुन्छ, तर त्यो हामीलाई मन दुख्यो भनेर जाँदैनौँ के। मलाई गाह्रो भइराखेको छ, मेरो कुरा कसले सुनिदिन्छ, मलाई एकदम झ्याउ लागिरहेको छ, मलाई केही गर्न मन लागिरहेको छैन भनेदेखि के छ, त्यो मनको समस्या हो। त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अनि वाकवाकी आउने हुन्छ, त्यसपछि पेटमा के के आए जस्तो हुन्छ। जसलाई तनाव हुन्छ उसलाई बढी चाहिँ पेटको समस्या हुन्छ, उसलाई पच्दैन, ग्यास्ट्रिक हुने, पेट फुल्लिने होइन, अनि आउला जस्तो हुने, केही बमिट आउला जस्तो हुने, यहाँ घाँटीमा केही अड्क्या जस्तो हुन्छ है। थुक निल्दाखेरि अनि पानी चाहिँ निल्दाखेरि चाहिँ केही चसक्क गर्ने, भात खाँदा यत्रो घाँस फेरि झ्याम्मै जान्छ, दुख्दैन भनेको त्यो चाहिँ के गर्छ, त्यसले असर गरिराखेको छ क्या है। पेटसँगको समस्याहरू चाहिँ दिमागसँगको समस्या भन्छ। तपाईँले काहीँ यसो डक्टरले भन्नु होला, जसलाई मनको समस्या छ उसलाई पेटको समस्या निको कहिल्यै हुँदैन है। यो स्ट्रेस भन्छ, यसलाई एन्जाइटी पनि भन्छ। तनावले के गर्छ, ग्यास्ट्रिक बनाउँछ। आज धेरै नेपालीहरूलाई तनाव छ, जति औषधि खाए पनि ठिक हुँदैन भनेको तपाईँको तनावको लेभल कम गरेपछि ग्यास्ट्रिक कम हुन्छ। तनावको लेभल कम गर्न के गर्नु पर्यो भन्दाखेरि तपाईँको टाइममा खान पर्यो, व्यायाम गर्न पर्यो, बिहान बिहान हिँड्न पर्यो, मर्निङ वाक भन्छ, ध्यान चाहिँ कुराको ध्यानको कुराकानी छ, योगाको कुराकानी छ, के हो त्यो चाहिँ कहाँसँग सम्बन्धित छ भन्दा शरीरमा पनि छ, मनलाई पनि समस्या के अरे सजिलो हुन्छ। यो काम चाहिँ गर्नुपर्छ। अनि पखाला लाग्ने हुन्छ, अनि पिसाब आउला आउला जस्तो हुने नआउने होइन, दिशा आउला आउला जस्तो नहुने, यो चाहिँ के हुन्छ, समस्या चाहिँ हुन्छ है। यो स्ट्रेस बढी भयो भने यो हुन्छ। अर्को निन्द्रामा समस्या हुन्छ है, खानपानमा समस्या हुने, दुखाइ तथा पीडा हुने, लगातार चिसो महसुस गर्ने, लामो समय के गर्ने, थकित हुने र समस्याग्रस्त हुने, यो समस्याहरू चाहिँ यो तपाईँ हामीलाई पनि हुनसक्छ। अनि हाई गर्नु, हाई गाउँमा गयो भने कति लामो गरिरहेको हुन्छ नि, तपाईँलाई थाहा छ होइन, मलाई के लाग्यो भन्छ होइन, यस्तो हाई आएछ म बिरामी हुन लाग्यो भन्छ होइन, कति तपाईँले याद गर्नुभयो भने यो यस्तो चाहिँ नराम्रो हाई आइरहेछ भन्छ होइन त। यो भनेको स्ट्रेस छ, उसलाई गाह्रो छ, कहाँ छ, मनमा गाह्रो छ क्या। तपाईँ जति कुरा गर्नु न, तपाईँ डक्टरले के हो भने औषधि लेखाउँदाखेरि यही औषधिले काम नगर्न सक्छ, खाए पनि खानु नखाए पनि नखानुहोस् भन्यो भने त्यो औषधिले कामै गर्दैन। सुन्नुहोस् है, तपाईँलाई राम्रोसँग चाहिँ डक्टरले होइन ल यो औषधि खानुहोस्, बजारको सबैभन्दा राम्रो औषधि चाहिँ यो हो, तपाईँलाई मैले लेखाइदिएको छु भन्नुहोस् त, चट्टै हुन्छ क्या। त्यो विश्वास हो भन्छ क्या, ट्रस्ट भन्छ क्या। त्यही भएर तपाईँ के बन्ने भन्दा तपाईँले के सोचे भन्नेमा भर पर्छ अरे क्या। हामीले कस्तो बन्ने हो, कस्तो चाहिँ सोचाइमा भर पर्छ अरे क्या। तपाईँ राम्रो बन्ने भए राम्रो सोच्नु पऱ्यो, नराम्रो बन्ने भए नराम्रो सोच्नु पऱ्यो। यो चाहिँ विश्वास हो, विश्वास मनसँग सम्बन्धित हुन्छ। त्यही भएर हिजोका हाम्रा ऋषिहरू चाहिँ के गर्थे भने तपस्या गर्थे, ध्यान गर्थे, एक ठाउँबाट अर्को ठाउँ देख्थे पनि, फेरि ध्यान गर्थे नि त है, एकाग्रता हो। त्यो भनेको आध्यात्मिकसँग सम्बन्धित हुन्छ क्या, विज्ञान हो त्यो, आध्यात्मिक विज्ञान पनि हो, यो मनोविज्ञान पनि हो। यसको लामो एउटा अध्याय छ, यो कुरा चाहिँ हामीलाई याद गर्नुपर्छ। अनि रिस उठ्यो भने के गर्ने, कराउने हुन्छ छिटो छिटो, बोलेकै बुझ्दैन नि त, झगडा पऱ्यो भने के के भन्छ के के भन्छ बुझ्छ र, उसलाई के हुन्छ, तनाव भइरहेको हुन्छ, यसले चाहिँ कराउने हुन्छ। अनि गनगन गर्ने, त्यो नङ टोक्ने, दारा किट्ने, औँला बजाउने, छटपटिने, छटपटाएर हिँड्ने भन्दा खुट्टा बजार्ने, भित्तातिर हान्ने, तनाव भयो भने मान्छेले के गर्ने तरिका चाहिँ यो नेगेटिभ बिहेभियरहरू छ है। हाम्रो समुदायमा यस्तै छन् भने एक्लै बस्ने छ, टोलाउँछ, रक्सी खान्छ, चुरोट खान्छ, घरमा झगडा गर्छ, पढ्ने मान्दैन, मोबाइल बढी हेरिरहन्छ होइन, गाँजा खाने बेलुका भएपछि चाहिँ के छ, खोला खोलातिर जान्छ भनेदेखि चाहिँ त्यो बालबालिकामा समस्या छ। अब बुझ्नु पऱ्यो, उसले जानी जानी गरे होइन, फेरि हामीलाई के लागेको छ भने यसले हाम्रो टाउकामा टेक्यो, मैले भनेको मानेन भन्छौँ, तर त्यसलाई समस्या भएको हो क्या। मनको समस्या भइसके पछाडि उसले देखाएको व्यवहार हो। त्यो कुराको पत्ता लगाउनको लागि तपाईँ हामी जस्तो अभिभावकले अब हाम्रो घरदेखि नै हेरौँ, हाम्रा नानी बाबु तपाईँ हामी नै हेरौँ, तनाव हुँदा तपाईँ के गर्नुहुन्छ, कसरी सामना गर्नुहुन्छ, घरमा तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँको बोलाइ कस्तो छ त, बच्चासँग कसरी बोल्नुहुन्छ, श्रीमान श्रीमतीसँग कसरी व्यवहार गर्नुहुन्छ, छिमेकीसँग कस्तो व्यवहार गर्नुहुन्छ, यसले पनि भर गर्ने कुरा चाहिँ हो है। स्ट्रेस चाहिँ के गर्छ भनेदेखि आफ्नो कारणले पनि हुन्छ, त्यो भनेको सोचाइको कारणले। जस्तो भनौँ तपाईँलाई पेट पोल्यो, पेट पोलेपछि तपाईँलाई के लाग्यो भन्दा ला अब मलाई क्यान्सर भइसक्यो होला भनेर त्यो तपाईँ गुगल सर्च गर्नुभयो भने तपाईँ फेरि जानुभयो। अब तनाव हुन्छ नि, ला म त मरिहाल्छु, अब म खतमै भइसकेको छु, अनि गुगलमा पेट पोल्ने अनि यसो यसो भयो यसो हेऱ्यो, सबै लक्षण मिल्छ, क्यान्सरसँग मिल्दैन। औ अब त म बाँच्ने किन बाँच्ने भने कोठामा एक्लै बस्ने, कामै नगर्ने, अब मरिहाल्छु, ए राम्रो गरेर के हुन्छ र भनेर लाग्यो भने गए गएन हो, त्यो आफैबाट आउने हो, चाहिँ मनो चाहिँ विज्ञानबाट आउने हो, मनोवैज्ञानिक कारणले हुने कुराहरू हुने चाहिँ सोच, विचार र संवेग है, यति कुराले हुन्छ। अनि रिसाहा व्यवहार देखाउने होइन, त्यसपछि के गर्ने, सानो कुरामा असान्दर्भिक प्रतिक्रिया देखाउने, अब तपाईँ आफैले चाहिँ गर्ने केही सोध्ने प्रश्नहरू छन्, तपाईँ आफैले सोध्नु होला है। रिस उठ्यो भने, तनाव भयो भने, गाह्रो भयो भने आफूले आफूलाई सोध्नुहोस्, अरूलाई नसोध्नुहोस्। सबैले राम्रो भन्छ भन्ने छैन, तपाईँ आफूले मन आफै बुझाउने हो भन्छ नि, होइन? अरूले बुझाएर मन बुझ्दैन, आफैले सो मोटिभेट हुनुपर्छ। एउटा सोध्ने प्रश्न के छ भने रिसले तपाईँको स्वास्थ्यलाई हानि पुर्याउँछ, त्यसैले रिस व्यवस्था गर्न कोसिस गर्नुहोस्। रिस उठ्यो भनेर रिस नदेखाउनुहोस्। एकपल्ट रिसायो भने हाम्रो मुटुलाई कति असर गर्छ भनेर सोध्नु होला एकपटकको रिसले। अनि रिसाउँदाखेरि हाम्रो रगतमा कस्तो खाले के चाहिँ हर्मोनहरू आउँछन् भनी सोध्नु होला। अनि एकपल्ट रिसाउँदा हाम्रो कतिवटा तन्तुहरू मर्छ क्या, यो हाम्रो शरीरको ऊहरू। त्यही भएर रिसाउने मान्छेहरू बढी अधिक भने के हो, चाँडै बुढो हुने, कपालहरू चाँडै झर्ने, होइन? त्यसपछि के हुने, उनीहरूको व्यवहारहरू फरक हुने है। यो चाहिँ के हो, रिसका कारणले। जो शान्त मान्छे छ भने उसको बोली हेर्नुहोस्, होइन, उसले गर्ने व्यवहार हेर्नुहोस्, होइन? रमाइला मान्छेहरू चाहिँ के छन्, उनीहरूको गर्ने कुरा गर्ने शैली, बाँच्ने अवधि पनि के हुन्छ, अलि लामो हुन्छ भन्छ क्या। नरिसाउने मान्छे चाँडो के अलि धेरै समयसम्म बाँच्छ, त्यही भाग्यमानी भन्छ नि, यसलाई रिसै उठ्दैन कस्तो भाग्यमानी भन्छ नि, भनेको के हो, त्यो त हिजोदेखि भने हो नि त। रिसले आफैलाई खाने रहेछ, अरूलाई खाने होइन। रिस व्यवस्थापन गर्नुतिर लाग्नुहोस्। अर्को के छ भने रिसले धेरै अवस्थामा नचाहिँदो प्रतिक्रिया गर्न बाध्य बनाउँछ, यो पनि सोध्नुहोस्। रिस उठ्यो भने कहिले मर्न मन लाग्ने, कहिले चाहिँ भात खान मन नलाग्ने, बच्चा पिट्न मन लाग्ने, घरमा झगडा गर्न मन लाग्छ। यो काम चाहिँ नगर्नुहोस्, यो स्वाभाविक हो भन्नुहोस्, आउन दिनुहोस्, स्वीकार गर्नुहोस्, तर व्यवहार नगर्नुहोस्। अर्को के छ भने यदि कुनै व्यक्तिले हामीले चाहेको वा सोचेको जस्तै व्यवहार नगरेमा हामी चाँडै आक्रोशित हुने गर्दछौँ भनेपछि यो गर्नु भएन। सबैले तपाईँको अपेक्षा पुरा गर्छ भन्ने छैन, तपाईँले जस्तै उसले बुझ्छ भन्ने छैन के है। हामीले के गर्छौँ, अपेक्षा बढी राख्छौँ। जहाँ अपेक्षा बढी हुन्छ त्यहाँ निराशा हुन्छ, त्यहाँ के हुन्छ, दबाब हुन्छ, त्यहाँ रिस हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, अप्ठ्यारो अवस्था चाहिँ आउँछ। यो चाहिँ हामीले याद गर्नुपर्छ। रिसाउनु अघि त्यस अवस्थाको बारेमा फेरि सकारात्मक तरिकाले सोच्नुहोस्। भनेपछि रिसलाई तपाईँले बढाएर कहाँ लान खोज्या हो, सम्बन्ध बिगार्न खोज्या हो त? अब आफैले प्रश्न गर्नुहोस्। श्रीमानसँग झगडा गर्नुहुन्छ भने अब चाहिँ याद गर्नुहोस् कि यो रिस यसै उठायो भने सम्बन्ध के होला, मैले सम्बन्ध के गर्न खोज्या हो, टुटाउन खोज्या हो त? होइन। भनेपछि अब त्यो सकारात्मक भएर सोच्ने बानीको विकास गर्न पर्यो। त्यही भएर रिसको बेलामा वेद पर्दैन भन्छ नि मान्छेले, होइन त? रिसले अलिकति मान्छे के गर्छ, ब्रेनमा चाहिँ के गर्छ, समस्या बनाइन्छ क्या। त्यही भएर के गरे के नगरे थाहै पाउँदैन। यो चाहिँ हामी अलिकति याद गर्नु चाहिँ पर्छ, एउटा खानेकुरामा अनि अर्को सोच्ने कुरामा। जे पाए त्यहीँ खायो भने शरीर बिग्रिन्छ भन्छ, जे पाए त्यही सोच्यो भने मन बिग्रिन्छ भन्छ। दुईवटा कुरा फिल्टर गर्नुपर्छ है। नयाँ वर्ष आउँदैछ अब 83 सालको, तपाईँलाई काम लाग्छ, दुईवटा कुरामा मात्रै चेन्ज गर्नुहोस्, यसले केही न केही फरक पार्छ। एउटा खानेकुरामा जे पाए त्यही नखानुहोस्, जहाँ पाए त्यही नखानुहोस्, र जो पाए त्यसैमै नखानुहोस्। फेरि यो तरिका छ खानेकुरा पनि। र सोच्ने कुरा पनि जे पनि नसोच्नुहोस् क्या, नराम्रा नि सोचेको छ, नहुने पनि सोचेको छ, है, कहिलेका कुरा सोचेको छ, 20 वर्ष अगाडि कुरा सोचेको छ, आउने 10 वर्ष पछाडि कुरा सोचेको छ। गाह्रो कसलाई बनाएको छ? आफैलाई बनाएको छ। भोलि के हुन्छ थाहा छैन, तर आजको कुरा सोचौँ न, अहिलेको कुरा सोचौँ क्या। के थाहा भोलि तपाईँ मध्ये म नहुन पनि सक्छु, के छ र ग्यारेन्टी छ र? छैन नि त। तपाईँ नहुन पनि सक्नुहुन्छ। त्यही हुँदाखेरि चाहिँ भोलि के हुन्छ र हिजो के भयो होइन, आज के हुन्छ, के गर्दैछु भन्ने कुरामा सोच्नुपर्छ। अर्को नुहाउने वा शरीर भिजाउने भन्ने छ। तपाईँले यो चाहिँ के हो, तनाव भयो, गाह्रो भयो भने यो चिसो पानीले चाहिँ के गर्छ भने हाम्रो भित्र चाहिँ तनाव हुँदाखेरि चाहिँ के गर्छ भने अक्सिजनको लेभल एकदम कम हुन्छ। के भन्छ भने हामीलाई तनाव र गाह्रो भयो भने 25% चाहिँ अक्सिजन चाहिँ खपत गर्छ ब्रेनले भन्छ क्या। अनि हाम्रो अक्सिजन कम भइसकेपछि के हुन्छ, ब्लड चाहिँ हाम्रो राम्रोसँग चल्न सक्दैन, त्यो हुँदा हामीलाई गाह्रो हुन्छ। त्यो हुँदाखेरि के हो, नुहायो भनेदेखि चाहिँ यसले के गर्छ, सजिलो बनाउँछ क्या भित्रको हाम्रो अर्गानहरू चल्नको लागि। नुहाउने काम र पहिला पहिला मान्छे तालु भिजाउने गर्थे नि, कति राम्रो थियो हेर्नुहोस् त, तनाव भए पनि मुख धुने, तालु चाहिँ पिट्ने, यसले सजिलो बनाउनको लागि यसको पनि के हो, वैज्ञानिक प्रुफ चाहिँ छ। त्यसपछि के छ, ध्यान गर्ने तथा प्रार्थना गर्ने। कम्तीमा पनि तपाईँले 15 मिनटको बिहानको समय चाहिँ ध्यान गर्ने गर्नुहोस् है। यसको तपाईँको मस्तिष्क राम्रो बनाउँछ होइन, आफूलाई विश्वास के लाग्छ, के गर्नुहुन्छ, पूजापाठ के गर्नुहुन्छ, यसले मेन्टल हेल्थ एकदम राम्रो बनाउँछ। अहिले धेरै मान्छे नेगेटिभिटी नकारात्मकतिर गइरहेका छन्। अब हामीले कम्तीमा पनि 15 मिनट ध्यान गर्ने, प्रार्थना गर्ने काम गर्नु पर्यो। अनि आफ्नो अभिन्न मित्र वा व्यक्तिसँग अँगालो मार्ने भन्छ। विशेष गरी चाहिँ तपाईँ विदेशतिर गर्नुभयो भने मान्छे अङ्कमाल किन गरेको छ है, त्यहाँ चाहिँ हाम्रो अझै हात मिलाउन्छ। यो चाहिँ के छ, नजिकको भनेको आफ्नो छोराछोरी श्रीमान श्रीमतीसँग भन्छ क्या। जति धेरै आफ्नो श्रीमतीसँग या बच्चासँग तपाईँले अङ्कमाल गर्नुहुन्छ या हक गर्नुहुन्छ, त्यति माया प्रगाढ हुन्छ भन्छ क्या। यसले भावनात्मक एकता चाहिँ के गर्छ, नजिक बनाउँछ भन्छ। यो कामले हामीले निरन्तरता दिन सक्यौँ भने सजिलो पनि हुन्छ।
अर्को साथीभाइसित आफ्ना मनका कुराहरू भन्ने काम गर्नुपर्छ भनेको कुरा चाहिँ लुकाएर राख्नु भएन है, आफ्नो कुरा अरूलाई भन्नुपर्छ। त्यही भएर के भन्छ भने दुःख बाँड्यो भने के हुन्छ, आधा हुन्छ भने होइन, हाम्रो बाबुबाजेले भने होइन, सुख बाँडे डबल, दुःख बाँडे आधा भने किन नबाँड्ने त? हामी दुःख लुकाएर राख्छौँ के, किन भन्ने, म कमजोर हुन्छु, मलाई समस्या हुन्छ भन्छन् के। फेरि जो पाए त्यहीसँग भन्ने भने होइन, एकदम मन मिल्ने मान्छेसँग, एकदम तपाईँको विश्वास लाग्नेसँग चाहिँ भन्नुपर्छ। त्यही भएर सुख बाँडे डबल हुन्छ, दुःख बाँडे आधा। अब दुःख पनि तपाईँ बोकेर हिँड्न काम छोड्नुहोस्, या भन्ने मान्छे कोही छैन भने लेख्नुहोस् के, तपाईँको मनमा रहेको कुरा त्यो लेखाइमा आउँछ, अलि हल्का हुन्छ, यो काम गर्नुपर्छ भन्छ। अनि आफूलाई मनपर्ने गीत सङ्गीत सुन्ने, नाच्ने होइन, एकदम त्यो तन्काउने, उफ्रिने काम गर्नुपर्छ भन्छ होइन। त्यसपछि के गर्ने, तनाव भयो भने एक ठाउँमा नबस्ने भन्छ क्या, हिँड्ने भन्छ, हिँड्ने हेर्ने भन्छ क्या, आँखाले हेर्ने, रुख हेर्ने, रुख यसो हेर्ने, छुने। रिसको बेलामा धेरै गाह्रो हुन्छ हामीलाई, म यो ठाउँमा छु कि छैन, म कहाँ छु भन्ने कुराको याद नहुन सक्छ। यसो हेरेर तपाईँले के गर्नुपर्छ, त्यो चाहिँ अहिले म ठिक छु भन्ने कुरा चाहिँ गर्नुपर्छ। अब मनको रोग नलाग्ने केही उपायहरू छन्, यसलाई मनोरोग भन्छन् होइन। डाक्टर साहबले चाहिँ यो एउटा चाहिँ चितवनको डाक्टर साहबले चाहिँ यो बनाउनु भएको छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। तपाईँलाई मनको समस्या नहुनको लागि केही 15 उपायहरू भन्नुभएको छ उहाँले। तपाईँले यो 15 उपाय आज कति 21 गते चाहिँ हुनुहुन्छ, तपाईँले यसो यसलाई चाहिँ अवलम्बन गर्नुहोला। तपाईँलाई तनाव हुँदैन, यसले तपाईँलाई खुसी दिन्छ। आज धेरै मान्छे खुसी खोज्नको लागि धेरै भौतारेको देखाएको छु मैले है, धेरै ठाउँमा गएको देखाएको छु। तर हामी आफैले पाउने खुसी चाहिँ हामी आफैबाट लिएर आउँ न, अरूको भर नपरौँ। एउटा कुरो के भन्छ भने उहाँले के भन्नुभएको छ भने एउटै कुरामा गहिरो सोचेर राख्नु हुँदैन भन्छ। कहिले पनि घोत्लेर नसोच्ने, गम्भीर नहुने, जीवनको बारेमा गम्भीर नहुने, भोलि के होला, मरेला छोराको अवस्था के होला, सम्पत्ति के होला, नो, कहिले पनि कुरा सतही रूपमा जिन्दगीको बारेमा लिने हो। यसले गाह्रो बनाउँछ क्या गहिरिएर, ए त्यसपछि के होला, त्यसपछि के होला भनेर एकदम चाहिँ के नगरिने भन्छ। अनि मनका कुराहरू अरूलाई भन्ने बानी बसाल्नुहोस् भन्छ। तपाईँले मनका कुराहरू आफ्नो नजिकको साथीहरूलाई भन्ने बानी गर्यो भने मनको समस्या कम हुन्छ भन्छ। सकेसम्म खुसी हुने प्रयास गर्ने, अनावश्यक तनाव नलिने भने खुसी प्रयत्न चाहिँ के गर्ने, खुसी हुनको लागि प्रयत्न गर्ने। हाम्रो बानी के छ भने दुखी हुनको लागि प्रयत्न गर्छौँ क्या, अनि कहिले कहिले कुरा सम्झिरहने, हिजो उसले यस्तो भनेको थियो भनेर सम्झिने, यसले मलाई नराम्रो व्यवहार गरेको थियो भनेर हामी पहिलाका कुरा सम्झिन्छौँ। तर हामी खुसी हुनको लागि चाहिँ कहिले पनि राम्रा कुरा सोच्दैनौँ है, खुसी हुन खोज्ने। अनि चारमा के भनेको छ, भविष्यमा आइपर्न सक्ने समस्यालाई लिएर अहिलेदेखि नै चिन्तित नहुने भने भविष्य के होला, पछि के होला, अहिलेको राजनीति के होला, ऋण के होला, भविष्यको बारेमा चिन्तित नहुने भन्छ यसले है। जसले भविष्यको बारेमा बढी चिन्तित गर्छ, जो विगतको विषयमा बढी चिन्तित छ, यसलाई मेन्टल हेल्थ प्रब्लम हुन्छ अवश्य, कुनै पनि कालखण्डमा, उमेर गइसकेपछि या चाहिँ कुन उमेरमा यो चाहिँ हुन्छ भन्छ। अनि कसैसँग आफूले के गर्ने, तुलना नगर्ने, आफूले हासिल गरेको उपलब्धिमाथि गर्व गर्ने भनेको म ऊ जस्तो किन भइनँ, उसले घर बनाइसक्यो, सम्पत्ति जोडिसक्यो, उसले काठमाडौँमै घर बनायो, अरूसँग कहिल्यै पनि नजानुहोस्, तपाईँलाई गाह्रो बनाउँछ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आफू ठिक छु भन्नुहोस् क्या, आफू खुसी हुनुहोस्, अरूले के गर्यो कहाँ गइसक्यो भन्ने कुरा चाहिँ लाग्नु भएन। अनि के भनेको छ भने आफूले हासिल गरेका कुराहरूमा सन्तुष्ट हुने र थप मेहनत गर्न नछाड्ने भनेको जे तपाईँले प्राप्त छ सन्तुष्ट हुनुहोस्। तपाईँसँग छोरो त छ, खुसी हुनुहोस् न। अरे घर छ, घर नभए कोठा छ, परिवार छ, तपाईँ जे छ त्यो भएको कुरामा चाहिँ याद गर्नुहोस् क्या। अब नभएको चाहिँ नखोज्नुहोस् न। अब कोठामा बस्नेले घर खोज्यो भने तनाव भएन, हाम्रो घरै छैन भने, बेलुकानी घर छैन भनेको छ, बुढाबुढी बसे अहिलेसम्म जग्गै किने छैन भनेको छ, के हो तपाईँ यस्तो बुढो भनेको छ, उसले उस्तो बुढी भनेको छ, न घर राम्रो छ न परिवार राम्रो छ, कोठा भए पनि कोठा, ए हाम्रो त कोठा छ नि। कति मान्छे कोठा नभएर सडकमा बसेको नि, के छैन, सडकमा नि बसेको छ त। कति मान्छे त अहिले सरले, मेरो सरले भनेको छ आग्रा खोलामा त त्यो गिटी कुट्नको लागि छाप्रो बनाएर नै बसेको छ। हाम्रो त जे छ त्यसमा खुसी हुनुहोस्, घडी छ घडीमा खुसी हुनुहोस्, कहिलेकाहीँ घडीलाई माया गर्नुहोस्, ए मेरो घडी छ नि त। कति मान्छे घडी नहुने पनि मान्छे छ। तपाईँले सेक्सपियरको कुरा सुन्नु भएको थिएन, बाउले जुत्ता नकिन्दै भनेर चाहिँ बाउले पिराएर एकदम गरेको थियो, अलि पर गएको त खुट्टै नभए मान्छे देखेको छन्, ए यसको त खुट्टै रहेन रहेछ नि, म त जुत्ता नभएर किन पिरेँ भने जस्तो। हामी जे छौँ त्यसमा चाहिँ के गर्नु पऱ्यो, खुसी हुनु पऱ्यो भन्छ। अनि अन्धविश्वासको पछि नलाग्ने भनेको रूढिवादी कुरा नगर्नुहोस्, यसले के गर्छ, समस्या बनाउँछ। अहिले धेरै जटिल रोगहरू चाहिँ के गर्छ, पहिला गाउँमा ए रूढिवादी गर्दा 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 अब नबाचे टुङ्गमा पुगिसकेपछि मात्रै चेक गर्न जान्छौँ के। हामी विश्वास त गरौँ तर त्यसको पछि लागेर नहिँडौँ भन्छ। सातमा। आठमा के भन्छ, डर लाग्दा घटनाका भिडियो नहेर्ने भन्छ। तपाईँ नराम्रो कुरा नहेर्नुहोस्। अहिले तपाईँले अलिकति के भन्छ त्यो अहिले मोबाइलमा आइरहने होइन त, त्यसले के गर्छ भने त्यो भाष्य बनाइन्छ अरे क्या।
जे हेर्नुभयो त्यहीप्रति तपाईँको फोकस हुन्छ क्या। राम्रो हेर्नुभयो राम्रो भयो, नराम्रो हेर्नुभयो भने नराम्रो विचार आउँछ अरे के। त्यो चाहिँ हाम्रो सेन्सले पनि त्यो खाले चाहिँ के गर्छ, ब्रेनमा चाहिँ काम गर्ने वातावरण चाहिँ बनाइन्छ। तपाईँ हुँदैन हुँदैन भन्नुहोस् हुँदैन, हुन्छ हुन्छ भन्नुहोस् हुन्छ, यो गर्नु भएन। स्वस्थ खानेकुरा खाने, व्यायाम गर्ने, उचित आराम गर्ने भन्छ 9मा, तपाईँले गर्नुहोला है। मान्छेले बाँच्न ठुलो रहर छ, तर बाँच्ने रहर छ 9 बजीसम्म सुत्ने, त्यसपछि गएर जे पाए त्यही खाने, रक्सी पनि खाने, चुरोट पनि खाने, त्यसपछि कतिखेर आराम गर्ने थाहा पनि छैन, जिउ यत्रो बनाएको छ, अनि कहाँबाट लामो आयु बाँच्ने हो त? लामो आयु बाँच्ने, खुसी हुने, सुखी हुने हो भने यति काम चाहिँ गर्नु पर्यो। खानेकुरा, व्यायाम गर्ने, आराम गर्ने है। अनि धेरै गुलियो वा चिल्लो र नुन चर्को भएको खानेकुरा नखाने भनेपछि यसले पनि मेन्टल हेल्थ बनाउँछ है। मलाई सुगर छ भनेको छ, औषधि गोजीमा बोकेको छ, तनाव छ, कतिखेर कहाँ फुस्किने थाहा हुँदैन भनेको छ होइन, तनाव छ नि त। त्यो नहुन अहिलेदेखि गुलियो नखाने होइन, नुनिलो नखाने, पिरो नखाने। अनि हामी के गर्छौँ भने जे पाए त्यही खान्छौँ, अनि हाम्रो के हुन्छ, गाह्रो बनाउँछ, यसले मेन्टल हेल्थ ल्याउँछ। अनि शरीरको तौल बढ्न नदिने भन्छ। तपाईँको शरीरको तौललाई चाहिँ के गर्न, घटाउन पर्यो। जति बढ्दै गयो समस्या थपिँदै गयो, जति बढ्यो त्यति तनाव भयो, त्यही भएर शरीरको तौल चाहिँ घटाउनु पर्यो भन्छ। अनि एउटै प्रेस्क्रिप्सनबाट बारम्बार औषधि थप्ने काम नगर्ने भन्छ। तपाईँले 5 वर्ष अगाडि डक्टरलाई देखाएर औषधि लेखाइदिए हुन्छ, अहिलेसम्म मेडिकल गयो त्यही औषधि खाइरह्यो, यसले मेन्टल हेल्थ प्रब्लम बनाउँछ क्या। किनकि तपाईँको रोग चाहिँ कुन ठाउँमा पुगिसक्यो हो, त्यो औषधि नखान पर्ने पो हो कि। अनि हामी भ्याइँदैनौँ भन्छौँ कि समय छैन, कहिले काठमाडौँ जाने, डक्टर भेटिन्न भन्यो, औषधि पाइहाल्छ, पैसा दियो, खुरु खुरु लिएर खायो, यसले पनि समस्या बनाउँछ। समय समय चेक गर्ने काम चाहिँ गर्नुहोस् है। अनि जाँड रक्सी लागु औषध जस्ता दुर्व्यसनबाट टाढै रहने, सकेसम्म नखानुहोस् है। जाँड रक्सी तपाईँलाई थाहा पनि छ यसले कति असर बनाउँछ, गाह्रो बनाउँछ भन्ने हिसाबले है, यो खायो भने समस्या हुन्छ भन्छ। अनि मनोरोग भएको छ भने अन्य रोगले पनि आक्रमण गर्ने हुँदा अहिलेदेखि के गर्ने, सचेत हुने है। मनको समस्या भयो भने के हुन्छ, अरू रोगले पनि तपाईँलाई आक्रमण गर्छ। अनि 15 के भन्छ, आफूले सेवन गरिरहेको औषधिको साइड इफेक्ट देखिए तत्काल औषधि के अरे डक्टरलाई भेट्ने भन्छ क्या। खाँदा खाँदै औषधि खाँदा केही समस्या पऱ्यो भने नलुकाउने, त्यसपछि गएर आएर उहाँलाई भन्ने। यति 15 कुराहरू नियमित रूपमा दैनिकमा एउटा चाहिँ फलो गर्नुभयो, डायरी मेन्टेन गर्नुभयो भने यो सजिलो हुन्छ है। तपाईँलाई यो गर यो नगर भन्न कोही पनि आउने छैन है। हामीलाई धेरै कुरा थाहा छ, हामीले गरेका छैनौँ, त्यहाँ पछि पऱ्यो हो नि है। थाहा भएको कुरो गर्नु पऱ्यो, विचारमा ल्याउनु पऱ्यो चाहिँ भन्दै अब धेरै समय चाहिँ नलिकन यो तनाव व्यवस्थापनका केही तरिकाहरू छ, फोटो खिच्नु होला, तपाईँलाई काम लाग्छ है। तनाव भयो भने के गर्ने भन्दा है, लामो लामो श्वास करिब 10 पटकसम्म फेर्ने भन्छ। तनाव भयो भने के गर्ने, गर्ने भन्छ है। त्यसपछि के छ, आँखा बन्द गर्नुहोस्, 10सम्म बिस्तारै गर्नुहोस्। तनाव भयो गऱ्यो भने आँखा बन्द गर्ने अनि गर्ने कति, 10, 9, 8, 7, 6, 5 भन्ने घटाउन लिएर आउने। यसले के गर्छ, मस्तिष्कलाई यसले चाहिँ के गर्छ, सजिलो बनाउँछ। 1 देखि 4 गर्ने, श्वास तान्ने, 1 देखि 8 रोक्ने र 16सम्म चाहिँ के गर्ने, फाल्ने। यो नि एउटा विधि हो है। तपाईँलाई थेरापी भन्छ, यसलाई साइकोथेरापी भन्छ। तपाईँलाई अभ्यासहरू गाह्रो भयो भने गराउने यही नै हो है डक्टरले पनि। त्यसपछि के छ, कुनै पनि वस्तुलाई एकटक लगाएर करिब 10 देखि 15 मिनट हेर्ने भन्छ क्या है। के गर्ने, कुनै तनाव भयो भनेदेखि के गर्ने, तनाव भयो भने टक्क एउटा वस्तुलाई केन्द्रबिन्दु बनाउने, यसरी हेर्ने क्या। के भयो, तनाव सर्छ भन्छ क्या, त्यो वस्तुमा ट्याक्कै के गर्छ, जान्छ भन्छ क्या। यो अभ्यास हो, यो अभ्यास गऱ्यो भने सजिलो हुन्छ। अनि के छ, खुट्टादेखि पुरै शरीरमा आफ्नै हातका 4 औँलाले यसरी पेट्टा पेट्टा हान्ने भन्ने भन्छ क्या। यसलाई चाहिँ के गर्छ, यो अकुपङ्क्चर भन्ने सुन्नुभयो होला नि होइन, यो चाहिँ यहीसँग सम्बन्धित हो। यसले चाहिँ पुरै शरीरमा चाहिँ हान्ने भन्छ क्या, त्यो 4 औँलाले, यसले सजिलो बनाउँछ भन्छ। अनि बालबालिकासँग खेल्ने, दौडने, उफ्रने होइन, लडीबुडी गर्ने, हाँस्ने गर्ने भन्छ है। त्यसपछि के छ, टाउको सिधा गरेर आँखाको नानीले अङ्ग्रेजी 8 बनाउनुहोस् भन्छ है। आँखा चाहिँ के गर्ने, यो आँखा मात्रै आँखा घुमाउने भन्छ क्या। 8को अङ्कमा आँखा घुमाउने, आँखाको नानी घुमायो भने हाम्रो यो मस्तिष्क र यो आँखाको सम्बन्ध चाहिँ एकदम नजिकको चाहिँ सम्बन्ध चाहिँ हुन्छ। यसले के गर्छ, यसले चाहिँ यो ब्रेनलाई चाहिँ चल्नको लागि चाहिँ सजिलो बनाउँछ भन्दै तपाईँहरूलाई सुनिदिनु भयो, हतार थियो है, तर पनि तपाईँले एकदम चाहिँ ध्यानपूर्वक सुनिदिएकोमा तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।